हेलो, नमस्ते, welcome Sangita YouTube
नमस्ते।
খালি ছোট মেয়েরা একটু কথা কয়, ছোট মেয়েটা একটু কথা কয় আর তুমি একটু কথা কয়, কেউ খোঁজ জিগায় না যে নিরিবিলি কি বেঁচে আছে, কি হাতটা মেয়ে গিয়ে ভালো আছে কি
channel. हजुरहरूलाई के छ खबर? हाम्रो त ठिकै छ। आजको हाम्रो खाना चाहिँ पोलेको मासु बाहिरबाट अर्डर गरेको, अनि खाना,
अनि
হাত
अनि यो चाहिँ
खसीको
ভালো হয়েছে, কেউ একটু জিগায় না।
के भन्छ भन्नै आएन।
खसीको, यसलाई के भन्छ अब थाहा भएन, हामी
खसीको यसको नाम के हो थाहा छैन।
तारेको आलु
पनि तारेको आलु,
জামাইয়ের গায়ের জামাইরাও তো একটু
अनि
सलाद,
খোঁজই দেয় না, কোথায়
दही र काँक्रा।
अनि हामी धेरै खान्छौँ चिसो। दिदी चिसो तपाईँको खोल्नु त, चिसो।
पेप्सी
अनि त्यस्तै यस्तै छ। यहाँ सलाद छ, यहाँ कागती सागती छ। सुरु गरौँ है। ल,
गरौँ न।
পোঙা
हिजोको चटनी खोइ त।
ए फ्रिजमा छ
মারাইবে যা পারে করবে তাহলে যা খান না যাক যা
बहिनी, जाऊ लिएर आऊ।
बेलैमा ल्याउनु पर्थ्यो।
কই মাছ যাক না যাক
याद भएन हौ।
ल, एकजना मान्छे चाहिँ हाम्रो गायब भयो एकछिनको लागि।
সে তাহলে পোঙা মারে।
यस्तै छ। मलाई पनि ठ्याक्कै याद आयो फेरि त्यो
अँ
ওর এমনি হাত খরচ 2-1 হাজার টাকা দেই বাস, বাড়তি কিছু
यसमा नुन धेरै रहेछ। सुरुमा चाहिँ यो खाउँ होला चस गरेर। बहिनी आओस्, अब भिडियोमा गयो केही छैन।
बहिनीलाई नि यता राखिदिउँ।
यसलाई चाहिँ हामी चाहिँ खास लेँड भन्छौँ नेपाली भाषामा।
खै के भन्छ थाहा छैन यसलाई।
दिदीहरूले त आउनै पर्यो।
বাড়তি দেই না। ওর 2-1 হাজার টাকা দেয়, বাড়তি দেই।
यसलाई लेँड भन्छौँ। अब साउदीले के भन्छ थाहा छैन, हामी खासै खाँदैनौँ।
কেউ এটা দেয় না, জানে।
पछाडि चाहिँ हाम्रो आज कबिर सिस्टर हुनुहुन्छ, don't worry. अनि ल चस गरौँ यो सुहाना बेबी।
चस गर्ने म त चामचले उस गर्न लागेको।
अब चस त हान्नै पऱ्यो, हाम्रो बहिनी चाहिँ भाँचिहालिन् फेरि।
नै म
चस गाइज, अघि खाएको त्यही पनि खायौँ है।
मेरो भाँचेकै थियो नि त।
हो साथीले बर्तन ड्याङ ड्याङ डुडु गर्दैछ, don't disturb me भन्नु नमिल्ने होइन।
साथी पनि छ क्या फेरि रुममा, हामी मात्रै छैनौँ।
हाम्रो बङ्गाली साथी हुनुहुन्छ भनेर अलिक रेस्पेक्ट गरिदिउँ न। यो खसीको होइन, बोकाको रहेछ है। गनाउँछ नि त अलिअलि होइन।
मलाई रुगा लागेको छ, मलाई केही थाहा पाएको छैन आज।
यो नाकमा गनाउने होइन क्या, मुखमा गनाउने हो, मुखले टेस्ट लिने हो। यो न बेबी,
मुखमा पनि लिएकै छैन कि नाक, उयो नाक बन्द भएको नि त।
आज हामी दिदीको ड्युटी छ, त्यही भएर अलिक हतार भयो, यस्तै यस्तै भयो, खासै केही चिज बनाएन।
हाम्रो नाइट ड्युटी छ मेरो, के गर्नु, खाएर पनि आरामसित बस्नु छैन।
म चाहिँ फ्रीको मान्छे हो होइन। ए तिमीले मेरो खाइदिएको चिन्दैन उसले त पहिला।
अलिक सानो थियो नि अगाडि।
मेरो सानो चाहिँ खाइथिन्।
तपाईँलाई चाहिँ फाइदा भयो नि।
मलाई खासै यो टेस्ट लाग्दैन नि बेबी।
मलाई पनि त्यस्तै हो नि, मलाई पनि त्यति मन पर्दैन नि यो।
दिदी यो राख्नु न एउटा कागती, उयो अघि सबले सार्नु भयो। ए बिचरा यो चाहिँ
साँधेर बनाएको मैले अमिलो।
दि, यो चाहिँ यस्तो छ है विदेशको बसाइ बसाइ हामी प्लास्टिकमा खाइरहेको छौँ। चाहिँ हाम्रो थालसाल केही छैन।
पोलेको मासु खाँदैछौँ प्लास्टिकमा।
पोलेको मासु खाँदा यसरी नै खानुपर्छ। खानु साप्रा खाने हो र म चाहिँ पखेटा तपाईँलाई मनपर्छ त, तान है माया।
ओके,
अहिले फेरि चित्त दुखाउने, सानै हुनु पनि फाइदा छैन हौ।
फाइदा छैन नि विदेशमा त, उठेको उठै गर्नुपर्छ, उठ्ने काममा त।
अब सोमबार नउठ्ने यता हाम्रो दिदीको काम हो, हामीलाई आउँदैन होइन। सलाद तलाद मात्रै बनाउने हामी।
म त ढिलो आउँछु नि फेरि सोमबार त, ड्युटी हुँदैन।
के छ त, जतिखेर आए पनि विदेशमा उज्यालै हुन्छ, लोड सेडिङ हुँदैन, टेन्सन किन लिनु।
मेरो चाहिँ साउन्ड यस्तो भइरहेछ कि रुगा लागेर।
तिमीलाई त छिट्टो रोग लाग्ने क्या है। म चाहिँ ठुलो रोग भनेको यहाँ आएर लाग्यो, अनि नत्र भने मलाई टन्सिल चाहिँ हुने नेपालमा पनि धेरै।
मलाई चाहिँ रुगा मार्गी घाँटी दुख्न फेरि।
तिमीलाई बेसी लागेको
ओठमा?
चम्चीमा।
ए त्यो चिउँडोमा होला भनेर।
यता दिदीलाई हेरेको क्या हामी मात्रै हेर। हामी चाहिँ जहिले मासुको मात्रै मुकबाङ हुन्छ है, किनभने मासु लभर हो दुईजना, उसलाई पनि खानु पऱ्यो।
हाम्रो उसमा उ पनि
जहिले घिच्नै नपाएको भए भन्ला नि फेरि, त्यही घिच्नु नपाएर यहाँ काम गर्न आएको भनेर भनिदिइहाल्थेँ म त सुरुमा है। अनि यस्तो उस्तै हो, बोल्दै गर्ने हो, खाँदै गर्ने हो। नेपाल गएपछि यो खानालाई धेरै मिस गरिन्छ भनेर याददासको लागि के के भन्छ, यादगारको लागि I know बुझ।
यादगार मिलाएर बुझौँ।
अनि ल न झाडु खाने
खान मन लागिरह।
खाऊ खाऊ
प्याज छ।
कालो थियो।
हिजो खाएकोले मलाई बिल्कुलै दाँत उ भइरहेछ, फेरि दिदीले बोलाउनु भएछ, खाइनँ म त।
अमिलो खानु
हिजो के को अमिलो खानुभयो?
हिजो खानामा
चटपटेको
चटपट।
पनि अनि चटपटीमा पनि नाक लागे जस्तो भइरहेको थियो है मलाई। अमिलो त दिदी छ, अमिलो किन
के खाम के खाम भएर म त दिउँसो अघि पार्ट टाइमबाट आएर नि।
अमिलो थियो त त्यहाँ मेरो रुममा किन ल्याएको
अमिलो त छ अब भित्रै छ करायो त ढोकैमा
होइन उयो ढोकावाला, त्यसलाई बास्ना आयो क्या, मुख थुनेर नहाँस है तिमी, माथि लागिरहेको छ सिगान उछिटिन्छ।
त्यति साह्रो नै उछिटिन्न
अघि भन्दै थिएँ अनि त्यही भएर। अरे आलु त सिधै छ त।
होइन, यस्तो यो पुरा उयो सिगाना आउने खालको मार्की लाग्यो होइन कि यहाँ बन्द हुने खालको लागेको।
म जिन्दगीमा कहिले पनि त्यसरी खाँदाखेरि त्यस्तो कुरा गर्न नहुने हो, तर हामीलाई चल्छ। हामी होइन भन्नाले त्यो दुई पाङ्ग्राको चारवटा घोडा ए गाडीको चक्का भने जस्तो हो क्या, हामीलाई मतलब हुँदैन, खानु मुला जुङ्गाल चल्दैन भन्ने चाहिँ मेरो धारणा हो।
नगरौँ न,
अब बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले त यसरी मासु गर्ने हो, खाने हो।
खान्छ।
नबुझ्नेले
काम पनि छैन, काज पनि छैन, अनि भोगेर बस्नु भएन
यस्तो मासु हो कि पोलेको कुखुराको।
भनेको। सिङ्गे कुखुरालाई बिचमा दुई पिस बनाएर अनि यसलाई बेसरी केले किच्याउँछन् त्यो चाहिँ थाहा भएन।
मिसिनले
अनि छेउछेउमा चाहिँ यसलाई हल्का मरमसलाभित्र जाओस् भनेर चाहिँ काट्या हुन्छन्। तर अब हामी नेपालीहरूलाई त मरमसला भन्दा पनि यसरी अचारसँग खानु जाति हुन्छ। यो अचार चाहिँ फेरि हिजोको है, फेरि खानु चाहिँ हुँदैन, खुन पसिना गरेर कमाएको पैसा।
दिनदिनै गर्न भ्याउँदैनौँ नि त हामीले, काम गर्ने मान्छे।
हाम्रो आधी घन्टा पनि भित्र हुँदैन रहेछ, तर गाह्रो भिडियो अपलोड हुनु गाह्रो। अनि
एडिटिङ कतिको गाह्रो।
म बिचको काट्दै काट्दै जसोसुकै बोलेको सिधाको सिधा लगाइदिने हो, त्यो अलिक छेउछेउको काट्दाखेरि गाह्रो त हुन्न। ब्याकग्राउन्ड ब्याक गाना राख्न आएन मलाई,
मेरो छोरीले उहाँ सिकाइरहेको थियो बोल्नलाई, कान्छी छोरीले।
बोल्नै सिकाएको जस्तै। अब
फेरि यस्तो यो सुरु सुरु भएर कि हामी क्यामेरा फेस गर्नै नसकिने है।
खाँदा त यस्तरी हेर्नुपर्छ अरे क्या, तोरी मेरो त आँखै सानो छ,
यस्तै
मैले हेर्दा त आँखा तरे जस्तै हुन्छ फेरि।
राइनी पऱ्यो के गर्नु गाइज।
आँखा त मेरो ठुलो छ कि, तर आँखा तरे जस्तै हेऱ्यो भने यस्तो गरेर।
दसैँमा चाहिँ हाम्रो धन्य दिनकै भिडियो आउँछ होला सायद है।
दसैँमा त
अब खाएकोदेखि लिएर बनाएको सबै बनाउने त्यतिखेर त
ड्युटी हुन्छ हजुर।
दुई दिन पऱ्यो नि एक दिन त अलिअलि भिडियो बनाउने क्या त, के के बनाउनेदेखि लिएर भनेर भन्नु नहुने होला, म त जान्दिनँ भनिदिएँ पो है।
रेसिपीहरू
सिधा मान्छे हो। सिधाको रेसिपी दिदीको चाहिँ खतरा बनाउनुहुन्छ, तर च्यानल खोलेको भए त रेसिपी त दिदीको त है कडा हुन्थ्यो होला। यस्तो मिठो बनाउनुहुन्छ, यता हो अनि यता हो नबनाउने मिठो।
सबैभन्दा त म हो।
गुन्द्रुक चाहिँ मिठो बनाउँछ फेरि।
चिया चाउ,
गुन्द्रुक र मुलाको अचार चाहिँ लभर हो म पनि।
चिया चाउचाउ गुन्द्रुक चटपटे,
चटपटे उताको हो। चाउचाउ काउचाउ
मलाई जे जे मनपर्छ त्यो त्यो।
रेसिपी चाहिँ मैले हो, गाह्रो छ। कस्तो छिटो छिटो खान्छौँ है हामी, दिदीको ड्युटी छ नि त्यही भएर क्या,
टाइम छैन आज, ड्युटी हो।
नत्र भने मान्छेले गफ गरी गरी हाम्रो तुरिसक्यो, भ्याइसक्यो।
सकिसक्यो हाम्रो।
त्यस्तै हो, खान जन्मेको हो खा भने जस्तै क्या।
म त अझै भिडियोको सारमा ढिलो पो खाँदैछु।
भात पुग्यो कि अरू पनि हो कि
खाना राखौँ,
मलाई त भयो, तपाईँहरू खाने भयो।
खाना मलाई नै भयो।
मलाई पनि भयो।
पुग्यो,
हामी भिडियो बनाएर थोरैले अगाउनु थाल्यौँ।
भिडियोले अगाए जस्तो छ।
अबे यो त्यो गरौँ न बिचरा, यो त यता पो रहेछ।
हो
मासु पनि नबनेको है,
मेरो त्यता
चस ल उल्टो भएछ मेरो त।
मेरो पनि त्यस्तै भएछ।
जसले कति पेप्सी खाँदैछ यो नराम्रो भन्नुहुन्छ होला, के गर्नु, ग्यास धेरै हुन्छ क्या यो चिल्लो पदार्थ खाएर, त्यही भएर पचाउनु पऱ्यो।
हामी पेप्सी लभर पनि हो नि, हामी पेप्सी धेरै।
यस मेरो चाहिँ साइड पेट अस्ति,
मेरो त घाँटी नै छेलिदिनु भयो।
गर्मी पनि छ फेरि।
मेरो चाहिँ अस्ति साइड पेट धेरै दुखेर मैले झन्डै 2 हप्ता जति नै खाइनँ है। त्यो अस्ति रातो यहाँ पेप्सी खाएँ, त्यहाँदेखि मात्रै अलिअलि विचार गरेको कस्तो साइड पेट दुवैपट्टि पेट दुख्ने क्या मेरो त।
स्प्राइटहरू खानुपर्ने हो कि हामीले है।
अनि त्यही भएर मैले अनि त्यो कति दिनमा हामीले सेभेन अप खाँदाखेरि पुरै खाइदिएको है त, अब्बुई हामी तिनजनाले खाँदैनौँ नि त।
एक दिन एउटा सकेको है।
अनि फेरि त्यही गिलासमा
हामी त खतरा छौँ नि खाइमा र।
हाम्रो टाइम कति लस भयो हेर्नु, हामीले
मेरो लिपस्टिक सबै खाएछु।
सुरुबाटै बनाएको है, तर यस्तै थियो। युट्युब बनाउनुको लागि कम्प्युटर आएको थिएन यहाँ, कम्प्युटर चाहिँ जिद्दा ताबोतिर थियो नि त, त्यही भएर
तपाईँले त खानुहुन्न है लिपस्टिक अहिले?
मेरो जाँदैन क्या बाबा यो लिपस्टिक।
लिपस्टिक पनि चाहियो र खाने बेलामा।
होइन कि सबै खाएर भएको छ कि पेटै रातो पारिसक्यो नि मैले।
म त भात खाँदा त भयो नि पोत्छु लिपस्टिक त।
टिकटक युट्युब च्यानल ए भिडियो बनाउने बेला त मेरो लिपस्टिक लगाओस् नि त जान्न।
तपाईँको अलिअलि छ,
म किन बाहिरतिर हिँड्दा ओर्दाखेरि
यता आएपछि फेरि उता फर्किनु र पो त तपाईँको सामान।
फर्किहाल्छ, म फर्किहाल्छु नि, त्यो छैन र मेरो
टाढा छ जान, त्यही भएर।
आएपछि हतपति बिदा माग्नै जान्दैन।
भन्न अस्ति होइन, यस्तो यस्तो भन्नु मिल्छ कि मिल्दैन है, अन्त भनेको पनि गर्छु।
मिल्छ नि, गफ त हो नि हाम्रो।
अब हामी त्यस्तो के भन्छ दिदी, सुपर के भन्छ,
के सिपालु, हामी सिपालु होइनौँ भन्ने धेरै
हामी पर्फेक्ट युट्युबर होइनौँ नि त, हामी भर्खर सुरुवात गर्दै गरेको सिकारो हौँ होइन,
हामी डेन्जर मान्छे त डेन्जर हो, तर यस्तो
खानामा मात्रै हौ।
खानामा मात्रै डेन्जर।
भिडियोको लागि चाहिँ नो डेन्जर। इङ्ग्लिस बोलिदिउँ न अलिअलि,
बोलौँ बोलौँ,
सुरु गरौँ गरौँ भन्नु।
गरौँ गरौँ।
मैले त यही मात्रै,
तिम्रो फिला खोइ
म त यही
मैले त सकेँ।
ल,
मात्रै सुरु गर्छु।
मेरो
बहिनी त ठिक्कै रहेछ त दिदी, सकेछ।
मलाई यस्तो हड्डी भएको मासु मन पर्दैन नि त, फिलामा हड्डी थिएन।
म थोरै हड्डी लभर, दिदी ज्यादा हड्डी लभर।
म झन् धेरै, म त धेरै हो झन्।
अहिले आउनु तपाईँ खाँदा खाँदा उतै पुग्नुहुन्छ।
म चाहिँ मासु मात्रै लभर हो।
यता मासु लभर।
म चाहिँ छ्याप्छु
म सानो छु त्यही भएर खाँदै खाँदै अलि पर पर पुग्छु।
चिप्लेर। म चाहिँ लड्न बेर छैन है कुर्सीमा, आधीमा हट्दैछु
कुर्सी चाहिँ धेरै उता गरेर आधी यता गरेर अनि अडिहाल्छ।
ठाउँ साँघुरो भयो हाम्रो, कता जाने यो ठाउँ खोज्न, मुदिरलाई भन्नु पर्ला।
बाहिर उयसमा। अहिले त सफा छ नि। बिदालले त कस्तो गर्थ्यो होला है,
छतमा केटीहरू बस्छ दिननै, म त अस्ति 2 दिन बसेको जिउ दुखेर। सुरु दिन त ठिकै भयो, 5 बजीसम्म बस्यौँ, भोलिपल्ट 2 बजीसम्म बसेको, हिँड्नै सकिनँ हौ।
एकैचोटि त्यत्रो बसेपछि अनि
अनि यसो हेरेको जुनेल टङ टङ रात लागेको छ।
यो फेरि हाम्रो बहिनीलाई साह्रै मनपर्छ है।
बेस्ट हो मेरो यो।
यो चाहिँ खै हामीले बनाउँदा मिठो हुँदैन फेरि है, के भएको हात होला।
पैसाले किनेको मात्र मिठो नि के।
मान्छेले भन्छ नि त्यो, फेरि उल्टो भयो, उल्टो हुन्छ यो त। फेरि आफूले किनेर खाएको त मिठो हुँदैन अरे, अरूले दिएको मिठो हुन्छ अरे। अनि मान्छेहरू अब त्यो भट्टीतिर जान्छ नि त, साथीहरू आएर खाँदा चाहिँ मिठो हुन्छ अरे क्या, एक्लै खाँदा मिठो हुँदैन अरे। खान्छन् खान्छन् अनि ती कुटाकुट गर्छन् हिँड्छन्।
धेरैमा जे पनि मिठो हुन्छ।
जाँड खानेहरू त त्यस्तै, हामी जस्तो खाना खानेहरू मात्रै मिलेर गफ गर्ने।
तर
जाँड खाने मान्छेलाई फेरि खाँदा खाँदै उयो हुन्छ अरे कि तागत मैबिर भन्ने।
म चाहिँ खान्छु है, म मतवाली परेँ।
खाए पनि ठिक्क खानु पऱ्यो नि।
म
यहाँ त पाए पो खाऊ नि, पाउन पऱ्यो नि खान।
यहाँ त छैन, नेपाल गएको चाहिँ
नेपाल गएपछि खाएको बनाउला, हामी हेर्छौँ।
बियर चेस गर्ने गाइस होइन। धेरै साल भयो बिचरा,
मिना दिदी र म त युट्युबमा हेर्दै बस्छौँ।
मलाई कति सम्झिन्छ होला त्यो बियरले। मलाई फेरि अलि चिज भन्दा पनि बियर चाहिँ मेरो फेभरेट हो क्या, भनिदिएकै हो, भनिदिने हो।
उयो पनि सक्नुपर्छ है।
दिइहालेँ त नि तपाईँ अन्तिममा यसलाई एन्डिङ हानिदिउँ नि त होइन, त्यो हुन्छ।
साँधेको कागती नि सकौँ होला तिनवटा त नि।
अँ दिदी ल्याउनुहोस्।
कति मिठो भयो त है अहिले त।
के भन्छ,
मिठो त भयो, घाँटी चिरिक चिरिक भइरहेछ, भरे पो गाह्रो पार्ने हो कि मलाई।
मैले साँधेको आज अमिलो
के पो भन्न लागेको थिएँ हौ
हाम्रो दिदीले लास्टै खतरा साध्नुहुन्छ नि अमिलो त फेरि।
अमिलो भन्नाले यत्रो यत्रो अमिलो पो होला भनेको त यो कागती पो रहेछ। तर हेर्दाखेरि त यसको अनुहार हेर्दा त अमिलो छैन जस्तो छ
अमिलो
टर्रो छ जस्तो छ है।
है। अँ
अमिलो बनाएँ, बङ्गाली साथीलाई बोलाएँ खाना खान्न भने, यसलाई बोलाएँ खान्न, लास्टमा मैले एक्लै खाएँ। मैले धेरै सक्रिनँ अनि फेरि राखेको।
आलु खाऊ।
म भयो होला हौ।
होइन, आलु त सक्नुपर्छ। त्यो मरु मासु चाहिँ सकिँदैन। हामी लास्ट घिटान दैले हो, तर हामी एउटा पुरा सुँगुर खान सक्दैनौँ, अरू खाने त। हिजो त फेरि खाएकै हो नि है
हिजो त मिठो, हिजोको नि पहिलो दिन मिठो भन्छ।
हिजो, किनभने पहिलोचोटि हामीले त्यसरी खाएर हो मिठो भएको। यो सक्ने हो र म त खान्न है,
भयो पुग्यो।
कस्तो दाँत कुडिएछ हौ
मैले झन् चबाई चबाई खाएको कति।
दुइटा अमिलोले त।
म त यो खाएर यो खाने राखेको, किनकि यो मलाई बेस गरी तेल लाग्छ यो। अनि यति भन्दै अब खाँदैछौँ होइन,
मिठो मानी मानी पछाडि सर्दैन के
17 मिनट मात्रै हुँदैछ अझ।
त्यसमा त्यो नि खेल्दै मैले
आउन देऊ, त्यसलाई थाहा छैन र भनिरहेको छ है।
भन्नु
भरे कपडा राम्रो मिलाएको थियो भने त ठिकै, कपडा मिलेको थिएन भने त।
हामीले चाहिँ खाने बेलामा खानुपर्छ त्यसलाई फेरि।
केही हुँदैन, जस्ताको तस्तै नै लगाउनुपर्छ नि त यहाँ। म बिचको भिडियो काट्न आउँदैन।
अब म त हात चम्चीले खान थालेँ अगाएर।
तिम्रो मर्जी बिचरा काँक्रा पछि खाएको हो हामीले है,
अनि यत्रो 20 मिनट लाग्यो नि त।
अलिअलि खानुपर्ने रहेछ है। अब नेक्स्ट टाइम ल, अझै हाम्रो गाउँमै खाइदियो।
ड्युटी सानो जान डर हुन्छ नि त मलाई, त्यही भएर छिटो खानु पऱ्यो नि।
कति बज्यो?
अब नेक्स्ट टाइम
के गर्ने साथीहरू, यसरी बसेर खान त मजा हुन्छ, ड्युटी जानुपर्छ अहिले।
चाहिँ यस्तो मिठो मिठो कुरा गर्दै खाउँ है।
मैले घडी लाइन छु नि, हेर्नु कस्तो देखिन्छ कि मलाई त घडी नलाएर।
घडी त मैले लगाएको छैन बाबा। नेक्स्ट टाइम चाहिँ यस्तो मिठो मिठो कुरा गर्नुपर्छ होइन, कि मिना दिदी रुन्छ कि तिमी रुन्छ कि म रुन्छु, तिनजनामा एकजना रुनुपर्छ होइन, किनभने मान्छेलाई पनि मजा आउँदैन क्या, इन्टरटेनमेन्ट पनि चाहियो नि अलिअलि।
त्यस्तो रुने गराउन
त्यही भएर हाम्रो भिडियो कसैले नहेरेको, ए खाएकै मात्रै हुन्छ यिनीहरू, विदेशमा बसेको छ।
इन्टरमेन्ट नि मोज गरे ह भन्छन्।
म चाहिँ हाच्छिउँ आएर आउँछु ल एकछिन।
हजुर उठेर हिँड्नु नमिल्ने नि, त्यस्तो हुन्छ नि, हिँड्नु चाहिँ नहुने हो के अरे।
हाच्छिउँ आयो,
हाच्छिउँ आयो भने यसो यसो गर न, सरी सरी भन्छ क्या।
टिसु ल्याएको थिइनँ कि, हातमा टिसु थिएन नि त। सरी गाइज, म चाहिँ एकैछिन मेरो सानो काम आयो, पर्सनल काम। रुगा लागेन मेरो बोली त कुन्तको नबुझिने, झन् बुझिन्न होला।
अब नेक्स्ट टाइम चाहिँ हामी च्यालेन्ज गर्छौँ, जसले हार्यो त्यसले गीत गाउने हो।
म त गाउँछु, ए म त जित्छु होला सायद।
त्यही त, म कुन कतिखेर हो त्यतिखेर थाहा हुन्छ अनि, किनभने मजा आएन क्या यहाँनिर, हामीले त खाएको खाएको गर्ने, अनि बोलेको छ बोलेको छ खाने, अनि केही छैन क्या हाम्रो। तिमीले खान नसक्ने खालको गर्नुपर्छ खालको तरिकाले।
यसले खान नसक्ने त के हो र,
के छ दिदी? मिनाजीले सम्झिँदै हुनुहुन्छ।
हड्डी हड्डी पकाउनु पर्छ।
ल हौ, यसरी पो हाँस्यो त यार।
के हुनु?
असली रूप यही हो हाम्रो फेरि।
हड्डी हड्डी पकाउनु।
असली रूप हाम्रो यही हो क्या फेरि, यस्तो हाँसिन्छ कि है। खानु पाउँदा को नहाँस्ने त, दिनभरि काम
के को हड्डी पकाउने दिदी?
अझै साथीहरू
गरेर आउने
के को हड्डी पकाउने हो?
अनि नहाँस्नु। दिदी यसलाई बराबरी पार्नु त, उसले ठग्छ अहिले हो भने।
खसीको हड्डी
अनि घ्याम्पे हान्ने यसलाई,
ए तारी नाप्नु न दिदी,
एन्टी चेपले
अनि हामी घ्याम्पे।
चम्चीको पिठीले।
टाइम धेरै छैन, त्यही पनि केही छैन,
ल
ठिकै छ। सानो तिमीलाई पऱ्यो,
अनि
मोटो म मोटै छु, त्यही भएर मोटै पऱ्यो।
हामी सबै सेम हो। चोप्नुहोस् ल, कता कता चोप्ने हो।
अचार सिधै हाम्रो
छ त्यो अचार त, यो त सिद्धियो नि, यो सिद्धियो।
त्यो होइन नि, त्यो भनेको थिएँ नि मैले त।
ल गाइज, अब यस्तै छ होइन।
लास्टको खाना अब
हाम्रो यो लास्ट बाइट अब
अब खासै जान्दिनौँ हामी कतिखेर के गर्नुपर्ने। हामी त हाई हेलो नमस्ते, अनि हाम्रो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हामीलाई माथि पुऱ्याइदिनुहोस् भनेर भन्छौँ।
खाँदै गफ हान्दै
नपुऱ्याए पनि ठिकै छ।
छिटो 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 सकेसम्म छिटो माथि पुऱ्याइदिनु।
यो खास कुरा यस्तै हो, हामी
हाम्रो बहिनी माथि जान चाहन्छन्, हामी त बहिनी यहाँ बस्छुन्जेली मात्रै हो,
मात्रै हो दिदीहरू बहिनी त अब म सायद आधी उधी पखेटा लागिसकेको छ, त्यसपछि दिदीहरू देख्नुहुन्न।
अब घर जाँदैछिन्।
मेरो शाखा सन्तानहरूलाई इन्सा कोही कोही बेला ल्याउन सक्छु, त्यही भएर
सायद। कोही कोही बेला त होइन, प्रायः जसो घरमा त अब त्यही शाखा सन्तान त हुनुहुन्छ होला
अब साथीभाइ पनि हुन्छ नि त। मेरो धेरै छन् इष्टमित्रहरू, गोजीमा भयो छैनन् र मात्रै हो।
गोजीमा त।
गोजीमा भयो भने त म दिने एउटा एउटा ल्याउन सक्छु नि, के गर्नु।
नयाँ नयाँ साथी
अब अस्ति पनि भनेको एक वर्ष भयो रुममा बसेको, टिकट नदिएर होइन। अनि अब यति भन्दै अब ल घ्याम्पे
लास्टमा
अब
हानिदिउँ है। दिदीको चटनी चाहिँ चटनी छ, हाम्रो चटनी चाहिँ चटनी छ, ल्याउ न। गाइस यस्तो छ है। यो चाहिँ एकदम टेस्टी छ, टेस्टी चाहिँ धेरै तेल छ यसमा, अनि तर मिठो। यस्तै हो कुराकानी भनेको। बोल्नु त बोलिहालिन्छ, पूर्वली परियो यता दुईजना दिदी, यता अलिकति पश्चिमे होइन।
थोरै है, होइन तपाईँ पनि थोरै पश्चिम हो नि, धेरै त होइन नि।
सिक्दैछु, पूर्वेलीसित बसेर म पनि सिक्दैछु। धेरै थोरै हो,
त्यही त थोरै म पश्चिम त यता भइहाल्यो नि, यता कता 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 हो।
थोरै हो म पनि।
अब आफ्नै पर्सनल भटभटे किन्यो भने आउन सकिन्छ।
म
गाडी त म चढ्नै सक्दिनँ, बरु प्लेनमा टिकट गर्छु भन्दा पनि सक्दिनँ म चढ्नु। भटभटे चाहिँ किन्यो भने त म त किन्छु पो होला गएर, झक चलिसकिरहेछ हौ मलाई त।
बाइक किन्नलाई
पैसा दिने हो कि? अब ब्याङ्क त यतै हो, हेर्नुहोस् गाइस, अस्ति पनि भनेको
अस्ति पनि भनिसक्नुभयो म ब्याङ्क भनेर
ला, अनि अस्ति भनेन त है दिदी, तपाईँहरूले थाहा पाइहाल्नु भयो मेरो ब्याङ्क चाहिँ यता हो, एटिएम कार्ड।
एटिएम
एटिएम भन्दा पनि सजिलो।
साह्रो गाह्रो पऱ्यो भने नाइ भन्दिनँ, नाइ भनिन् भने फेरि
ब्लक हानिदिन्छु।
पूर्वेली डाइलेक्ट जान्छ, ती डाइरेक्टली यिनीलाई पुगिहाल्छन्।
लास्ट खतरा डायलग हान्नुहुन्छ नि, नाइ त भन्नै हुन्न,
कति नाटक गरेर बोलेको घरि भन्छन् यो हाम्रो, किनभने अलिकति दिदीको भाषा बोलिदिनु पऱ्यो, अलिकति यिनीको ल्याङ्ग्वेज बोलिदिनु पऱ्यो,
अलिकति आफ्नै बोल्नु पर्यो।
खान्छिन्। अनि त्यो मेरो अघि यो चाहिँ मेरो रियल हो क्या गाइज, खै कुरा बुझेको। अब
हाम्रो भिडियो धेरै लामो भएन।
घ्याम्पे स्याम्पे सकिहालौँ। अब हिजो पनि इन त हामीले यसमा गरेको, आज त्यसमा गऱ्यौँ, अब यो सक्नु त पऱ्यो नि त। त्यही भएर यति भन्दै हाम्रो भिडियो जसले हेरे पनि
सकियो अब बिदा।
लाइक,
धेरै माया गरिदिनु होला।
त्यही हो।
सेयर, कमेन्ट, सब्सक्राइब, हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला।
तर मान्छेहरूले 1-1.5 घन्टा बनाउँछन्, कसरी बनाउँछ थाहा भएन, धेरै खानेकुरा भएर हो कि के हो, धेरै खानेकुरा हुँदा सुरुको भिडियोमा हेर्नु न गएर उब्रिहाल्छ।
त्यो
हामी त्यस्तो जबरजस्ती खान सक्दैनौँ क्या।
हामी फेरि धेरै नि खानु, फेरि त्यो बिस्तारो खाँदैनौँ कि,
अरूलाई यस्तो, अरूलाई अब अरूले यसरी खान्छ नि, त्यसो चाहिँ खान सक्दैनौँ। त्यो कन्टेन्टको लागि खायो कि होइन, मान्छेले हेर्दा मलाई पनि राम्रो लाग्छ त्यो खाएको त्यो त क्या, तर कसरी खान्छन् होला भनेर यसो कल्पना गर्दा त
खाम खाम पनि हुन्छ।
मुझे पता नहीं है भयो।
कति अब हाम्रो दिदी।
यति भन्दै okay, bye bye, bye bye guys.
Bye bye
आज त मैले दिदी पनि भन्न बिर्सेँ, बहिनी पनि भन्न बिर्सेँ, किनकि हतार
Bye bye.
होइन, हामीलाई चिनिरहनु भएको छ नि त, अहिले हाम्रै
थियो नि त हामीले।
अब चिनिसक्नु भएको छ, अब
मात्रै आइरहेको छ नि रेगुलर भिडियो, त्यही भएर चिनिरहनु भएको छ।
त्यही भएर बुझिदिनु यसरी है।
हामी तिनजनालाई देख्नुभयो कि चिन्नुहुन्छ
भिडियो झुक्कलमा आइहाल्यो भने सब्सक्राइब चाहिँ गरिदिनुहोस्, कमेन्ट लाइक नगरे पनि सब्सक्राइब जरुरी हुन्छ
चिनिसक्नु भएको छ, नबिर्सी
होइन? लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्, प्रतिक्रिया पनि त दिनु पऱ्यो नि, यो चाहिँ भएन
भन्ने लाग्छ।
सबै गरिदिनु, सबै गरिदिनु।
है। हामी भर्खरै नयाँ युट्युब उयो चलाइरहेछौँ, अब काहीँ केही गलत भयो भने गरिदिनुहोस्
यस्तो हुन्छ, कमेन्ट गर्ने त माथि पुग्दा मात्रै हो क्या कमेन्ट धेरै आउने। अहिले त हामी तलै छौँ, त्यही भएर कमेन्ट समेन्ट गर्दैनन् कसैले।
होइन। एक दुईवटा कमेन्ट गर्नु भने सुझाव हुन्छ नि त हामीलाई, यस्तो गर्नुहोस् है, यस्तो चाहिँ गर्नुपर्छ है भनेर सल्लाह सुझाव दिनुहोस्। कमेन्ट भन्दा पनि वाउ नाइस भन्नुभन्दा पनि
अब सुँगुरको मासु यहाँ पाइँदैन, त्यो पनि देखाउँथ्यौँ।
हजुरहरूको सल्लाह सुझाव।
साउदी पर्यो।
राखेको पनि देखाउँथ्यौँ सुकुटी।
रागाको पनि देखाउँथ्यौँ, सिकुटी पाउँदैन। गोरुको मात्रै पाउँछ, गोरुको
हामी पनि यत्रो सुँगुरको टाउको, ए के को खसीको टाउको है,
मात्रै पाउँछ। अब खसीको सिङ्गो टाउको उसिनेर खायौँ भने म पनि मन पराउँदिनँ, यता पनि मन पर्दैन, खाने
हामीलाई मन दिदी ओन्ली।
मलाई थोरै मनपर्छ।
छाना मात्रै हो। अनि दिदीलाई म हड्डीहरू त चुस्छु गरेर। Bye bye.
Bye bye.